सडकमा आश्रित मानवहरूको राष्ट्रिय उद्धारका लागि मेची महाकाली यात्रा भोलिदेखि झापा प्रस्थान गर्ने भएको छ। मानव सेवा आश्रमद्वारा गरिने एक महिने यात्राका समाजसेवीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय झण्डाको पिन लगाएर विदाई गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानव सेवाको रक्षा गर्नु, सम्मान गर्नु र मानव सेवीलाई साथ दिनु आफ्नो कर्तव्य रहेको विचार व्यक्त गर्नुभएको छ। बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन सडकमा आश्रित मानवहरूको राष्ट्रिय उद्धार कार्यक्रमको एक महिने मेची महाकाली यात्राको टोलीलाई विदाई एवं शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले राज्यले गर्नुपर्ने सडकमा आश्रित मानवको उद्धार कार्य मानव सेवा आश्रमले गर्दै आएकोमा पवित्र कार्य गर्ने स्वयंसेवीहरूको योगदान उच्च स्तरको रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले मानव सेवा र समाजसेवा जस्तो पवित्र कार्यको नयाँ पिँढीले नेतृत्व लिनुपर्ने बताउँदै अनाथ र असहाय व्यक्तिको राहत र उद्धारका लागि सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो।
म प्रधानमन्त्री भएको हुनाले मानवताको रक्षा गर्नु, मानवताको सम्मान गर्नु, मानवलाई मानवीय जीवन दिनु मेरो कर्तव्य हो। त्यसकारण तपाईहरूले जुन अभियान चलाउनु भएको छ त्यो अभियानमा साथ दिनु पनि मेरो कर्तव्य हो। त्यसकारण म यहाँ उपस्थित भएको छु।
प्रधानमन्त्री ओलीले मानवहरूको राष्ट्रिय उद्धार कार्यक्रमको मेची महाकाली यात्रामा सहभागी टोलीलाई राष्ट्रिय झण्डाको पिन लगाएर विदाई गर्नुभयो। यसैगरी प्रधानमन्त्री ओलीले मानव सेवा आश्रमद्वारा 5 वर्षदेखि आश्रममा पालिएका 2 बङ्गलादेशी नागरिकलाई नेपालका लागि बङ्गलादेशका राजदूत सलाउद्दिन नोमा चौधरीलाई बङ्गलादेश फर्काउन जिम्मा लगाउनुभयो। चितवन र लमजुङमा अलपत्र परेका बेसहारा यी 2 बङ्गलादेशी नागरिकलाई मानव सेवा आश्रमले पालन पोषण र स्याहार सुसार गर्दै आएको थियो। कार्यक्रममा मानव सेवा आश्रमकी संरक्षक एवं प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्यले मानव सेवा आश्रमका स्वयंसेवीहरूले देशका 7वटै प्रदेशमा बेसहारा मानवहरूको उद्धार गरेर प्रशंसनीय र पुण्य काम गरिरहेको आफूले पाएको बताउनुभयो।
नेपालभरि नै अथवा सातै प्रदेशमा कहीँ दुई तिनवटा त छ, कहीँ एउटा मात्रै भए पनि संस्थाहरू चाहिँ खडा गरेर ती संस्थाहरूमा ती असहाय व्यक्तिहरूलाई राखेर दिनरात उहाँहरूले सेवा गरिराख्नु भएको छ।
सो अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले समाजसेवाबाट सामाजिक रूपान्तरणमा सहयोग पुग्ने विचार व्यक्त गर्नुभयो।
केही गरेर समाजलाई केही रूपान्तरण गर्नलाई लाग्छ, केही परिवर्तन गर्नका लागि आफ्ना अमूल्य समय समाजको परिवर्तनको लागि लाग्छ। तपाईँहरूको अत्यन्त मानवीयतासँग जोडिएको क्षेत्र हो।
नेपालका लागि बङ्गलादेशका राजदूत सलाउद्दिन नोमा चौधरीले नेपालको मानव सेवा आश्रमले बङ्गलादेशका नागरिकलाई मानव सेवा गरेर ठूलो गुण लगाएको बताउनुभयो।
Social structure is not as strong to prevent this trafficking thing, and there are many reasons for which a person becomes destitute.
मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीले राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गतको मेची महाकाली यात्रामा मानव सेवा जागरण कार्यक्रम पनि सञ्चालन गरिने बताउनुभयो।
मानवता प्रवर्धनका कार्यक्रमहरू गर्न, प्रत्येक मानिसको हृदयमा मानवताको बिउ रोप्नका लागि हामीले मानवता प्रवर्धनका अभियानका कार्यक्रमहरू अगाडि बढाइराखेको छौँ।
कार्यक्रममा जेसुम अभियानका संयोजक एवं साहित्यकार अनिता लामा, समाजसेवी आनी छोइङ डोल्मा, कवि साहित्यकार स्नेह सायमी लगायतका वक्ताहरूले मानव सेवाको महत्व र मानव सेवा आश्रमले गरिरहेको समाजसेवाको बारेमा प्रकाश पार्नुभयो। सडकमा आश्रित मानवहरूको एक महिने राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गत करिब 400 त्यस्ता मानवहरूको उद्धार गरिने कार्यक्रम रहेको छ।
मानव सेवा आश्रमको हाल 15 जिल्लामा 22वटा आश्रम स्थलहरू सञ्चालित छन् भने आश्रममा करिब 1100 बेसहारा मानिसहरू आश्रित छन्। क्यामेरामा शङ्कर बुढाथोकी र कुमार शर्माका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ।